जस्तो नि सर, कतिपय चाहिँ व्यक्तिहरूले जस्तो सामाजिक सञ्जालमा चाहिँ अलिकति अराजक शैलीमा प्रस्तुत हुने केही व्यक्तिहरूले चाहिँ उहाँलाई के भन्नुभएछ भने एउटा मतियारको चाहिँ मुटु पड्किएछ भनेर कस्तो अराजक प्रकारको स्ट्याटसहरू लेख्नु भएको रहेछ नि, उहाँहरूलाई के भन्नु?
पुराना सडेगलेको व्यवस्थाको नलीहाडलाई चिहानबाट उधिनेर त्यसको प्राण प्रतिष्ठा गर्न चाहने सरान्ध सामन्ती तन्त्रका कल पूर्जाहरू ऐरे गैरे भैरे नथु खैरे कुरा कर्कट झारपत्करले के भन्छन् त्यता महत्त्व नदिनुहोस्। तपाईँलाई थाहा छ, महाशत्रु पनि मर्दाखेरि तपाईँको वैचारिक रूपमा दुश्मन छ भने पनि, विरोधी छ भने पनि उसलाई मर्दा हामीले साँच्चै मलामीको भावमा कुनै नेगेटिभ टिक्का टिप्पणी गर्नु नि पाप हो भनेर हाम्रो शास्त्रमा लेखिएको छ। पर्दा जन्ती जानुपर्छ, यो हाम्रो न्यूनतम मानवीय संस्कार हो। मानवता नभएका, हृदयमा पाप भएका अपराधीहरूले आज सुभाष नेम्बाङको पारिवारिक जीवनमाथि पनि टिक्का टिप्पणी गरिरहेका छन्। हाथु भन्न चाहन्छु यस्ताको नाउँमा, यी घृणाका पात्र हुन्।
त्यही त, कतिपयले के भन्नुभएको छ भने सर, हाम्रो यो देश बिगार्ने एक नम्बरको गद्दार पनि भन्नु भ्याउनु भएको छ क्या कतिपयले।
कसरी? एउटा कुरो, यस्तो झुटको खेती बन्द गर्नुहोस् तपाईँहरू। यो खेतीपाती सप्रिँदैन, किनभने म तपाईँलाई भन्छु, कुन्नी के जाति के जाति हिजो सीता दाहाल मर्दा पनि यस्तै विश्वमन गरे श्रद्धाञ्जली दिनुको सट्टा। सुभाष नेम्बाङजी संवैधानिक पदमा हुनुहुन्थ्यो। संविधान सभाको अध्यक्ष भनेको कमा फुलस्टप पनि चेन्ज गर्ने होइन। सदनमा उत्पत्ति भएको कुनै पनि प्रस्ताव, विधेयक, अध्यादेशको विषयमा छलफल चलाउने र सदनबाट पास भएको कुरालाई पढिवाची सुनाउने हो सभामुखले, त्यहाँभन्दा बढी उसको भूमिका हुँदैन। अस्ति हेर्नु त कोशी प्रदेशमा जाँदा, त्यहाँ कोशीमा जाँदा अब म त के भन्छु भने पहिचानको आधारमा नि त्यहाँको साथीहरूले मागेको राज्यको नामाकरण गरिदिँदा केही फरक पर्दैन। मधेस प्रदेश चाहिँ तपाईँ दिने, याद गर्नुहोस् है, यहाँ विभेदको कुरो। तर यो देशका भूमिपुत्र, आदिवासी, मूलवासी, धरतीपुत्रहरूले आफ्नो पहिचानको आधारमा किराँत सभ्यताको सम्मान हुने गरी प्रदेशको नामाकरण माग्दाखेरि हामी किन रिजिट हुनुपर्ने? म त भन्छु फ्लेक्सिबल हौ। यो देशका वास्तविक धरतीपुत्रहरूलाई त्यहाँ तपाईँको किराँतको पहिचान सहितको हामीले समावेशी प्रजातन्त्र अन्तर्गत नामाकरण गरिदियौँ भने के त्यहाँ बाहुन क्षेत्रीलाई खेदो हुन्छ? हुँदैन। सुभाष चन्द्र नेम्बाङज्यू भनेको विराट क्षमताको अद्भुत प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले अस्ति गरेको भाषण हेर्नु त महान चन्द्र सूर्य अङ्कित नेपालको झन्डाको विषयमा पनि उहाँले कसरी उ गर्नुभएको छ। त्यसकारण उहाँ एउटा राष्ट्रिय लिडर हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ अब सुभाष चन्द्र नेम्बाङको अधुरो सपनाको वारिस भनेको हर्क साम्पाङजी हो। हर्क साम्पाङजीले श्रद्धाञ्जली पनि दिनुभएको छ।
दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम सर। विशेष गरी आज हामी कुराकानी गर्नेछौँ तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङ केही 3 दिन अगाडि मात्रै बित्नुभयो। उहाँको विषयलाई लिएर चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ विभिन्न प्रकारको टिक्का टिप्पणी पनि गरे, उहाँ बितेर गइसक्नु भइसकेपछि पनि। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो साथमा पुण्य गौतम सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, thank you so much.
Subhash Nembang 3 दिन अगाडि मात्रै बित्नुभयो होइन, कसरी चिन्नुहुन्छ सर उहाँलाई? तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
म सर्वप्रथम त देशको एक होनहार नेता आदरणीय प्रतिनिधि सभाका तात्कालीन सभामुख, सफल सभामुख, सम्भवतः कृष्णप्रसाद भट्टराई किसुनजी पछिको सफल सभामुख र तात्कालीन संविधान सभाका अध्यक्ष, होनहार नेता, देशभक्त नेता, बौद्धिक, जुझारू, इमान्दार व्यक्तित्व श्री सुभाष चन्द्र नेम्बाङज्यूलाई भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। सुभाष नेम्बाङज्यू प्रतिभा र क्षमताको दोभान हुनुहुन्थ्यो। उहाँ यति राम्रो असल व्यक्ति हुनुहुन्थ्यो कि उहाँको विषयमा भ्रमपूर्ण कुरा सोच्नु वा फैलाउनु पनि अपराध सो समान हो। र सुभाष नेम्बाङका दुई चार सन्तानहरू जो आर्यघाटमा हिजो आउनुभयो, अन्तिम भावपूर्ण विदाईमा तपाईँले देख्नुभयो हजारौँ हजार मान्छेहरू कुडुलो लागेर भेला भएका थिए। यो एउटा पञ्चे मण्डलीहरूको अस्वीकृत जमात छ नि, मोदी र योगीको भत्ता पचाउन सडकमा आएको त्यो जमातले अस्ति निकालेको जुलुसभन्दा ट्रिपल ज्यादा, 3 गुणा ज्यादा मान्छेहरू हिजो आर्यघाटमा गएर उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरे। उहाँको विचारसँग असहमत राजेन्द्र लिङ्गदेनले समेत उहाँलाई भावपूर्ण श्रद्धाञ्जली टक्राउनु भयो। र सुभाष नेम्बाङज्यूले नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको बौद्धिक आन्दोलन, कानुन व्यवसायिक क्षेत्रमा उहाँले गरेको योगदान बिर्सी नसक्नु छ। 2009 सालमा इलाममा जन्मिनुभएका श्री सुभाष चन्द्र नेम्बाङ उच्च मध्यम वर्गको हुनुहुन्थ्यो। उहाँको पिताजी स्वयं न्यायाधीश हुनुहुन्थ्यो। उहाँले चाहेको भए नेपालमा प्रधान न्यायाधीश पनि हुन सक्नुहुन्थ्यो। उहाँ धेरै विराट इतिहास बोकेको व्यक्ति हो, शालीन, भद्र, शिष्ट, नम्र। मेरो कुरा गर्नुहुन्छ भने त मैले पिता गुमाएँ, माता गुमाएँ। मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतमलाई बिताउँदा मैले गुमाउँदा, मिस गर्दा म धेरै दुखी छु। पिता पछिको पिता अभिभावक तुल्य हुनुहुन्थ्यो, सधैँभरि मलाई पुण्य बाबु भन्नुहुन्थ्यो। विडम्बना कस्तो रह्यो भने हिजो फादर्स डेकै दिन बुवाको मुख हेर्ने दिनमा उहाँका सन्तानहरूले आर्यघाटमा गएर उहाँलाई अन्तिम विदाई गर्नु पर्यो। योभन्दा दुःखको कुरो के हुन्थ्यो र? एकदमै हामी शोकमग्न छौँ। र वास्तवमा भन्ने हो भने सुभाष चन्द्र नेम्बाङप्रति यहाँ हामी कृतज्ञ भयौँ। उहाँलाई राष्ट्रपति बनाउनु पर्थ्यो, राष्ट्रपतिको मोस्ट डिजर्भिङ क्यान्डिडेट हो उहाँ।
त्यही त सुभाष चन्द्र नेम्बाङको निधनले अहिले एमालेलाई कति ठुलो असर पर्न सक्छ?
अपूरणीय क्षति, अतुलनीय क्षति, जननेता कमरेड मदन भण्डारी को निधन पछिको क्षति मैले महसुस गरेको छु। किनभने उहाँमा जुन शालीनता थियो, दृढता थियो, परिपक्वता थियो, कतिले भन्नुवान समावेशीबाट आउनुभयो, होइन, गलत कुरा हो। जसरी प्रेम कुमार राईज्यू लोकसेवा लडेर मुख्य सचिव बाहेक गृह सचिव पनि हुनुभयो, उहाँ पनि देशभक्त माझ किराँतको सपुत हुनुहुन्छ, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुन्छ, बहुत राम्रो छविको व्यक्ति हो। त्यसै गरी सुभाष नेम्बाङजी पनि आफ्नो क्षमता प्रतिभा दर्शाएर त्यहाँ आएको हो। उहाँले चाकडी चाप्लुसी गर्नु भएन। अस्ति हेर्नु त कोशी प्रदेशमा जाँदा, त्यहाँ कोशीमा जाँदा अब म त के भन्छु भने पहिचानको आधारमा नि त्यहाँको साथीहरूले मागेको राज्यको नामाकरण गरिदिँदा केही फरक पर्दैन। मधेस प्रदेश भन्ने अनि पहिचानका साथीहरूले माग गरेको कुरो के अस्वीकृत हुन्छ? मधेस भने के? मध्य देश। मधेस प्रदेश चाहिँ तपाईँ दिने, याद गर्नुहोस् है, यहाँ विभेदको कुरो। मधेस भनेको मध्य देशबाट आएको, तराई पनि होइन, त्यो मधेस भनेका छन्। त्यो त सिधै भोलि विखण्डन गर्न सक्ने योजना सहित ल्याएको नाम हो। तर यो देशका भूमिपुत्र, आदिवासी, मूलवासी, धरतीपुत्रहरूले आफ्नो पहिचानको आधारमा किराँत सभ्यताको सम्मान हुने गरी प्रदेशको नामाकरण माग्दाखेरि हामी किन रिजिट हुनुपर्ने? म त भन्छु फ्लेक्सिबल हौ। यो देशका वास्तविक धरतीपुत्रहरूलाई त्यहाँ तपाईँको किराँतको पहिचान सहितको हामीले समावेशी प्रजातन्त्र अन्तर्गत नामाकरण गरिदियौँ भने के त्यहाँ बाहुन क्षेत्रीलाई खेदो हुन्छ? हुँदैन। यति समावेशी चरित्र, यति राम्रो चरित्रको साथीहरू हुनुहुन्छ माझ किराँतमा, उहाँहरूले हामीलाई माया गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ मधेस प्रदेश दिने अघि त्यसलाई 2 नम्बर प्रदेश भनिन्थ्यो नि पहिला, अहिले चाहिँ तपाईँले कोशी नै भन्नुपर्ने कारण छैन। सुभाष नेम्बाङजीको कहीँ न कहीँ कतै न कतै बाहिर प्रकट नगरे पनि त्यो भावना थियो भन्ने मलाई लाग्छ। फेरि सुभाष नेम्बाङज्यूलाई यिनीहरूले क्रिस्चियन क्रिस्चियन भने, ए बाबा म ओपन च्यालेन्ज गर्न चाहन्छु। मैले अघिको इन्टरभ्यूमा पनि भने, पूर्व राजा ज्ञानेन्द्रले श्रीलङ्कामा पास्टर भएर पलायन भएका तुलसी गिरीलाई ल्याएर मन्त्री परिषदको उपाध्यक्ष प्रधानमन्त्री बनाए, त्यसमा कसैको आपत्ति भएन। सुभाष नेम्बाङ उहाँको श्रीमतीले त घरमा 33 कोटी देवता सजाएर पूजापाठ गर्नुहुन्थ्यो, टीका लगाइदिनुहुन्थ्यो। उहाँ कहिले पनि पास्टर होइन, कहिले पनि कुनै धर्मको ठेकेदार होइन, उहाँ वास्तविक रूपमा धार्मिक सहिष्णु हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यस्तो आरोप लगाउन सुहाउँछ? त्यही राप्रपा जसले बिना तामाङ जस्तो क्रिस्चियनलाई ल्याएर सांसद बनायो, प्रदेशको मन्त्री खाइरहेका छन्, उनीहरूले यहाँ धर्मको विषयलाई लिएर आलोचना गर्न मिल्छ। सुभाष चन्द्र नेम्बाङज्यू भनेको विराट क्षमताको अद्भुत प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले अस्ति गरेको भाषण हेर्नु त महान चन्द्र सूर्य अङ्कित नेपालको झन्डाको विषयमा पनि उहाँले कसरी उ गर्नुभएको छ। त्यसकारण उहाँ एउटा राष्ट्रिय लिडर हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ अब सुभाष चन्द्र नेम्बाङको अधुरो सपनाको वारिस भनेको हर्क साम्पाङजी हो। हर्क साम्पाङजीले श्रद्धाञ्जली पनि दिनुभएको छ। र त्यतिखेरको कुरा म भन्छु, आदिवासी, जनजाति, दलित, महिला, सीमान्तीकृत सबैलाई समेटेर इन्द्रेणीमय डेमोक्रेसीको अभ्यास गर्छु भनेको प्रचण्डजीले भारतीय इसारामा, किनभने उहाँ नागरिकता विधेयकको खिलाफमा हुनुहुन्थ्यो, त्यसकारण भारत इन्डो वेस्टले मोदी र योगीहरूले उहाँलाई राष्ट्रपतिको रूपमा देख्न चाहेनन्, त्यसकारण उहाँको सम्भावना तुवाइयो। राष्ट्रपतिको लागि सर्वाधिक उपयुक्त कानुनविद हुनुहुन्थ्यो उहाँ। र आज Ramchandra Paudel waiting prime minister हुन सक्नुहुन्थ्यो, वेटिङ पार्टी सभापति हुन सक्नुहुन्थ्यो। र रामचन्द्र पौडेलको ठाउँमा यदि सुभाष चन्द्र नेम्बाङ राष्ट्रपति भइदिएको भए नि यो देशको फिजीकरण सिक्किमीकरण गर्ने नागरिकता विधेयक रोकिन्थ्यो। यो कुरोमा म ढुक्क छु। तर आज दुर्भाग्य भन्नुपर्छ, 71 वर्षको उमेरमा उहाँको मृत्यु अलिकति रहस्यमय पनि भयो। यो मैले किन भनिरहेको छु भने बेहोसी अवस्थामा फेला पर्यो भनेर कतै भनिन्छ, कतै 45 मिनट लाग्यो उहाँको, जबकि घरबाट टिचिङ हस्पिटल पुग्ने भनेको जम्मा 5-7 मिनटको दूरी हो। यो बिचमा कहीँ न कहीँ खेलो फड्को त भएको छैन, कहीँ न कहीँ केही त भएको छैन। एउटा देशभक्त नेतालाई यो असुरक्षा भयो भन्ने कुरा पनि आएको छ। खैर, उहाँले मार्ग प्रस्थान गर्नुभएको छ, ब्रह्मलीन हुनुभएको छ। भगवानले उहाँको आत्मालाई शान्ति दिउन्, स्वर्गमा बास दिउन्। सुभाष नेम्बाङजीले अस्ति भन्नुभयो त उहाँलाई क्रिस्चियन भन्नेहरू खुद नर्क खस्नेछन् भन्नुभएको छ उहाँले। त्यसकारण सुभाष नेम्बाङ जस्तो महान सपुत, उहाँले भ्रष्टाचार पनि गर्नु भएन।
त्यही त सर,
सुन्नु न, उहाँ धनीमानी मान्छे हो, उहाँले गाडी चढ्न घर बनाउन भ्रष्टाचार गर्नु पर्दैन थियो। त्यसकारण उहाँ स्वच्छ छविको व्यक्ति हो। अब सुभाष नेम्बाङका अधुरो सपनाको वारिसी बनेर हर्क साम्पाङले त्यो सपना पुरा गर्नुहुनेछ।
जस्तो नि सर, कतिपय चाहिँ व्यक्तिहरूले जस्तो सामाजिक सञ्जालमा चाहिँ अलिकति अराजक शैलीमा प्रस्तुत हुने केही व्यक्तिहरूले चाहिँ उहाँलाई के भन्नुभएछ भने एउटा मतियारको चाहिँ मुटु पड्किएछ भनेर कस्तो अराजक प्रकारको स्ट्याटसहरू लेख्नु भएको रहेछ नि, उहाँहरूलाई के भन्नु?
पुराना सडेगलेको व्यवस्थाको नलीहाडलाई चिहानबाट उधिनेर त्यसको प्राण प्रतिष्ठा गर्न चाहने सरान्ध सामन्ती तन्त्रका कल पूर्जाहरू ऐरे गैरे भैरे नथु खैरे कुरा कर्कट झार पत्करले के भन्छन् त्यता महत्त्व नदिनुहोस्। तपाईँलाई थाहा छ, महाशत्रु पनि मर्दाखेरि तपाईँको वैचारिक रूपमा दुश्मन छ भने पनि, विरोधी छ भने पनि उसलाई मर्दा हामीले साँच्चै मलामीको भावमा कुनै नेगेटिभ टिक्का टिप्पणी गर्नु नि पाप हो भनेर हाम्रो शास्त्रमा लेखिएको छ। पर्दा जन्ती जानुपर्छ, यो हाम्रो न्यूनतम मानवीय संस्कार हो। मानवता नभएका, हृदयमा पाप भएका अपराधीहरूले आज सुभाष नेम्बाङको पारिवारिक जीवनमाथि पनि टिक्का टिप्पणी गरिरहेका छन्। हाथु भन्न चाहन्छु यस्ताको नाउँमा, यी घृणाका पात्र हुन्।
त्यही त, कतिपयले के भन्नुभएको छ भने सर, हाम्रो यो देश बिगार्ने एक नम्बरको गद्दार पनि भन्नु भ्याउनु भएको छ क्या कतिपयले।
कसरी? एउटा कुरो, यस्तो झुटको खेती बन्द गर्नुहोस् तपाईँहरू। यो खेतीपाती सप्रिँदैन, किनभने म तपाईँलाई भन्छु, कुन्नी के जाति के जाति, हिजो सीता दाहाल मर्दा पनि यस्तै विश्वमन गरे श्रद्धाञ्जली दिनुको सट्टा। सुभाष नेम्बाङजी संवैधानिक पदमा हुनुहुन्थ्यो। संविधान सभाको अध्यक्ष भनेको कमा फुलस्टप पनि चेन्ज गर्ने होइन। सदनमा उत्पत्ति भएको कुनै पनि प्रस्ताव, विधेयक, अध्यादेशको विषयमा छलफल चलाउने र सदनबाट पास भएको कुरालाई पढिवाची सुनाउने हो सभामुखले, त्यहाँभन्दा बढी उसको भूमिका हुँदैन सभाध्यक्षको। त्यसकारण त्यो संवैधानिक बाध्यता आवश्यकता नबुझेर सुभाष चन्द्र नेम्बाङज्यू विरुद्ध विषवमन गर्नेहरूलाई उनीहरूको नाउँमा म गो टु हेल भन्न चाहन्छु। सुभाष नेम्बाङजी त एक भला आदमी, शिष्ट, नम्र, मृदुभाषी, आँखामा राखे पनि नबिजाउने, सुझबुझ भएको परिपक्व नेता हुनुहुन्थ्यो। उहाँलाई राष्ट्रपति नबनाएर आज हामीले रगतको आँसु बगाउनु पर्ने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको सुपुत्र सम्भवतः अब चुनावमा उहाँको सुपुत्र वा पत्नी उम्मेद्वारको रूपमा उठ्न सक्नुहुन्छ भन्ने पूर्व अनुमान लगाउन सकिन्छ। इलामे जनताले फेरि पनि उहाँको विरासतलाई अनुमोदन गर्नेछन्। उहाँ धेरै राम्रो, मलाई त व्यक्तिगत रूपमा उहाँले यति माया गर्नुहुन्थ्यो कि चुनाव ताका मैले उहाँलाई भनेको थिएँ, नेम्बाङज्यू तपाईँको निर्वाचन क्षेत्रमा म गइदिनुपर्छ मिडियासहित भनेपछि पुण्यजी तपाईँ एक्लै आउनुहोस्, मिडिया चाहिँदैन। उहाँमा आत्मविश्वास थियो र म मिडियाको प्रचार प्रसारको पछाडि दौडिन्न, सम्भवतः चुनाव जित्छु भन्नुभयो। यत्रो गठबन्धनको पेचिलो दबावको बावजुद पनि उहाँले जित्नुभयो। 48 सालमा उहाँ पायनियर ल फर्म थियो, त्यहाँबाट उहाँ राजनीतिमा निरन्तर हुनुहुन्थ्यो र पायनियर ल फर्मबाट उहाँले 48 सालमा राजनीतिको पूर्णकालीन भएर राष्ट्रिय सभामा पुग्नुभयो। 51 सालमा न्याय कानुन तथा संसदीय व्यवस्था मन्त्री बन्नुभयो, दुईचोटि सभामुख बन्नुभयो, एकचोटि सभाध्यक्ष बन्नुभयो, राष्ट्रपति बाहेक सबै खाले सौभाग्य प्राप्त गर्नुभयो। सम्भवतः 71 वर्षको उमेरमा 2009 सालमा उहाँ जन्मिनु भएछ र उहाँ कलेजमा पनि पढाउनुहुन्थ्यो। उहाँले पढाएका विद्यार्थी नै आज प्रधान न्यायाधीश भइसकेका छन्। त्यसकारण उहाँ होनहार व्यक्तित्व हुनुहुन्थ्यो। अलविदा, हार्दिक संवेदना उहाँको परिवारप्रति र उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्छु म।
सर, अब हामी अन्तिममा आउनेछौँ। जस्तो मान्छेको मृत्युसँगै धेरै कुराहरू मेटिएर जान्छ होइन, यस्तो बेला मरेर गइसके पछाडि त उहाँलाई हार्दिक श्रद्धाञ्जली मात्रै भनिदिए पनि त पुग्थ्यो नि। अझै पनि पुरानो कुराहरूलाई, नचाहिने कुराहरूलाई कोट्याएर अब गलत मान्छे गद्दार भन्नु, अब एउटा मतियारको मुटु पड्किएछ अरूकोलाई हामी पड्काउन पाऊँ भन्नु, यस्तो यस्तो गलत कुराहरू सामाजिक सञ्जालमा लेख्नु त के भन्नुहुन्छ यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
होइन, हरुवा गोरुको छेरुवा दाउ, वडा सदस्यसम्म जित्न नसक्ने अस्वीकृत र भङ्ज्या गजडी ट्यापे मुन्द्रेहरूको कुरा तपाईँ नसुन्नुहोस्। यस्ता किसिमका टपरटुया, लाल बुजक्कड, वाहियात, रकमी, भ्रष्ट र पुराना मण्डले क्लबका मेम्बरहरूले के भन्छन्, यी जस्ता क्रूर मानवताहीन यिनीहरूको परिवारमा भोलि त्यस्तो पर्यो भने, यिनीहरूलाई त्यस्तो पर्यो भने कसले संवेदना भनिदिने, कसले श्रद्धाञ्जली दिने? त्यस कारणले गर्दाखेरि यस्ता जनविरोधी, देशविरोधी र योगी र मोदीका दलालहरू, विदेशी दलाल, विदेशीले छोडेका हड्डीमा जीवन निर्वाह गर्ने छौडाहरूको विषयमा म कुनै टिप्पणी गर्न चाहन्न र सुभाष नेम्बाङजीको जय जयकार गर्दै उहाँ असल नेता हुनुहुन्थ्यो। अब उहाँको वारिसी बनेर आउने, अगाडि आउने पात्र भनेको माझ किराँतको सच्चा भूमिपुत्र भनेको हर्क साम्पाङजी हो र उहाँलाई पनि म उत्तरोत्तर प्रगतिको शुभकामना दिन्छु र सुभाष नेम्बाङज्यूको सन्तान र पत्नीलाई धैर्यधारण गर्ने, अगाडि बढ्ने प्रेरणा मिलोस्। भाउजूप्रति पनि म एकदमै शोक संवेदना व्यक्त गर्न चाहन्छु र नेम्बाङ परिवार भनेको पूर्वको अति प्रतिष्ठित परिवार हो। एक अत्यन्तै उच्च कुलको लिम्बू परिवारको उहाँ सदस्य कुलदीपक हुनुहुन्थ्यो र उहाँप्रति म फेरि पनि भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
हस् त सर, समयको लागि तपाईँलाई धन्यवाद।
Thank you.